NPTV।
व्यवस्थापिका संसदको सदस्य पनि परित्याग गर्नुपर्छ। त्यसले आज नै मैले संविधान सभाका सभामुखलाई पत्र लेखेर मैले व्यवस्थापिका संसदबाट पनि राजीनामा दिएको चाहिँ जानकारी मैले गराएको छु। त्यसले म अब व्यवस्थापिका संसदको सदस्य पनि छैन र कुनै पार्टीको सदस्य पनि छैन र आगामी दिनमा म यो देशको चाहिँ एउटा नागरिकको रूपमा के गर्न सकिन्छ त्यसमा म लाग्नेछु। र म खालि मेरा फेरि केही प्रतिबद्धता छन् जो म तपाईँहरूसँग चाहिँ म जाहेर गर्न चाहन्छु। ती प्रतिबद्धता भनेको चाहिँ म सदैव जति बेलासम्म म जीवित रहन्छु देश र जनताको सेवामा म निरन्तर लागिरहनेछु। त्यसको रूप के हुन्छ त्यो म भन्न सक्दिनँ, छलफलबाट नै भोलि त्यो तय हुनेछ, के आवश्यक ठान्छ देश र समाजले त्यो नै हुनेछ। तर म निरन्तर जनताको सेवामा लागिरहनेछु र त्यसको निम्ति मेरा निम्ति प्रतिबद्धता, मेरा पाँचवटा प्रतिबद्धता, 500को प्रतिबद्धता भन्ने मैले ठानेको छु। त्यो भनेको एउटा स्वाधीनता, सार्वभौमिकता र भौगोलिक अखण्डता। नेपालको स्वाधीनता, सार्वभौमिकता र भौगोलिक अखण्डतापट्टि सदैव कुनै पनि हालतमा प्रतिबद्ध रहने, त्यसको जगेर्ना गर्ने मेरो पहिलो प्रतिबद्धता हो। दोस्रो, यो लोकतन्त्रको, यो लोकतन्त्र मात्रै नभएर भनेर हुँदैन, एउटा पुरानो लोकतन्त्र भनेको धेरै धेरै लोकतन्त्र छन्, त्यसले समावेशी समानुपातिक लोकतन्त्र, सहभागितामूलक लोकतन्त्र, त्यो लोकतन्त्रमा प्रतिबद्ध रहने मेरो दोस्रो प्रतिबद्धता हो। तेस्रो समृद्धि हो, किन देशमा गरिबी र जुन बेरोजगारी छ यसको अन्त्य गरेर नेपाललाई छिटोभन्दा छिटो समृद्ध बनाउने, आर्थिक विकास र समृद्धिको दिशामा लिएर जाने मेरो तेस्रो प्रतिबद्धता हुन्छ। चौथो भनेको सामाजिक न्याय र शान्तिको निम्ति समाजवाद चाहिन्छ, किनकि पुँजीवादी व्यवस्थाले देशमा दिगो शान्ति ल्याउँदैन र सामाजिक न्याय ल्याउँदैन। त्यसले समाजवादी बाटोबाट दिगो शान्ति र सामाजिक न्याय काम गर्ने समाजवाद चौथो स हो। र पाँचौँ स भनेको सदाचार हो। यदि सार्वजनिक जीवनमा सदाचार भएन भने, भ्रष्टाचार जान्ने गतिविधि, अपारदर्शी गतिविधि भयो भने त्यसले चाहिँ देश र जनताको सेवा गर्न सक्दैन। हाम्रो राज्य जसरी अत्यन्त अपारदर्शी गतिविधि, भ्रष्टाचार जन्य गतिविधिले गर्दा प्रदूषित छ, त्यसबाट मुक्त रहेर सदाचारलाई पालना गर्ने मेरो प्रतिबद्धता हो। यसरी पाँचवटा मेरा 500का प्रतिबद्धता: स्वाधीनता, समावेशी समानुपातिक लोकतन्त्र, समृद्धि, सामाजिक न्यायका निम्ति समाजवाद र सदाचार, यी चारवटा सबमा प्रतिबद्ध भएर म आगामी दिनमा म लागिरहनेछु। र तत्काल मेरो रुचिको विषय भनेको यहाँ सबैलाई थाहा छ, म एउटा राजनीतिक अर्थशास्त्रको पनि विद्यार्थी हुनुको नाताले विकास निर्माणमा मेरो बढी रुचि र चासो हो। त्यसो भएको हुनाले खास गरी भूकम्पबाट क्षतिविक्षत भएको जुन अवस्था छ, देश गरिबी र बेरोजगारीबाट जुन आक्रान्त छ, त्यसले केही समय खालि आर्थिक विकास र समृद्धिका क्षेत्रमा बढी क्रियाशील हुने, देशमा योगदान पुर्याउने मेरो सोच छ। त्यसमा चाहिँ म तत्काल त्यसमा म केन्द्रित हुनेछु। त्यसैले यिनै भनाइका साथ जो पत्रकार साथीहरू यहाँ आउनुभएको छ उहाँहरू सबैलाई धन्यवाद। र जसले मेरो यो 40 वर्ष जीवनमा पार्टीभित्र बाहिर सार्वजनिक जीवनमा सहयोग गर्नुभएको छ, तपाईँका सबैसँग सरसल्लाह गर्छु, कसरी अगाडि बढ्ने भन्ने सल्लाहले नै म अगाडि बढ्छु। अहिले म ओपन छु, मैले कुनै त्यसबारे दृष्टिकोण बनाएको छैन।